ललितपुर महानगरपालिकाले चिकित्सक सहितको एम्बुलेन्स सेवा सुरु गरेको छ। चिकित्सक सहित निशुल्क एम्बुलेन्स सेवाको सोमबार एक कार्यक्रमका बीच स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा महताले आरम्भ गरेकी हुन्। उनले ललितपुर महानगरपालिकाले चिकित्सक सहितको एम्बुलेन्स सेवा सञ्चालन ल्याएर उदाहरणीय कामको सुरुवात गरेको बताइन्। चिकित्सक सहितको एम्बुलेन्स सेवा सञ्चालनले आकस्मिक बिरामीको उपचारमा थप प्रभावकारिता ल्याउने उनको भनाइ छ। आकस्मिक उपचारमा गोल्डेन टाइम महत्त्वपूर्ण हुने उल्लेख गर्दै उनले घटनास्थलबाट अस्पतालसम्म पुग्ने समय घटाउन सकेमा धेरै गम्भीर क्षति रोक्न सकिने बताइन्।
हरेक मोमेन्ट, हरेक सेकेन्ड कति गोल्डन मोमेन्ट हुन्छ। अलिकति टाइम ड्युरेसन हामी हस्पिटलसम्म पुग्नलाई अलिकति पनि कम हुने बित्तिकै तलमाथि जे पनि हुनसक्छ, गोल्डन मोमेन्ट हुन्छ त्यसमा। त्यही भएर अब हुन त अहिले होइन, जस सकेसम्म हस्पिटल इन्स्टिट्युट्सहरू धेरै नै छ हामीसँग, तर पनि ट्राफिक जाम हुन सक्ला या केही न केही अवरोध आउन सक्ला, त्यसमा हामीलाई पुग्नलाई अलिकति ढिलो भयो भने पनि ठुलो ड्रास्टिक ठुलो दुर्घटना हुन सक्छ। र त्यसमा एउटा होइन जस हामीसँग हेल्थ पर्सनल कोही हुनुहुन्छ, हामीसँग स्वास्थ्यकर्मी हुनुहुन्छ भनेपछि त्यो मोमेन्टमा त्यो फर्स्ट एड मात्र हामीले प्रोभाइड गर्न सक्यौँ भने हामी धेरै ठुलो दुर्घटना हुनबाट हामी जोगाउन सक्छौँ।
यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर नविसमान सिंह प्रधानले चिकित्सक सहितको एम्बुलेन्स सेवा बिरामीको प्री हस्पिटल केयर सुधार गर्ने महत्त्वपूर्ण पहल भएको उल्लेख गरे। उनले यस्तो सेवा विश्वमै सीमित स्थानमा मात्रै सञ्चालनमा रहेको भन्दै महानगरपालिका र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबीच लामो समयदेखि स्वास्थ्य क्षेत्रमा सहकार्य हुँदै आएको जानकारी दिए।
चिकित्सक सहितको एम्बुलेन्स भन्ने नयाँ कन्सेप्ट यो सायद अब संसारभरि दुई तिनवटा देशमा मात्रै होला, अरू सबैमा EMT भनेर प्यारामेडिक्सहरू हुन्छन्। तर हामीले यो जुन ललितपुर महानगरपालिकाले सुरु गर्न लागेको त्यो एकदमै सराहनीय छ। त्यसले गर्दा बिरामीको हाम्रो प्री हस्पिटल केयर जुन अस्पताल पुग्नु अगाडिको जुन केयर हुन्छ त्यसमा उल्लेखनीय सुधार हुनेछ भन्ने मलाई विश्वास लाग्दछ। यही क्रममा हामीले अब पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले हिजो मात्रै एउटा MOU पनि गऱ्यौँ, जहाँ मेयर साहबको इच्छाअनुसार महानगरपालिकासँग हामीले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हाम्रो डाक्टरहरू त्यहाँ रिक्रुट गर्ने बेलामा त्यो उपलब्ध गराउने हामीले व्यवस्था पनि गरेका छौँ र त्यो चाहिँ सबै सम्पूर्ण खर्च हाम्रो महानगरपालिकाबाट डाक्टरहरूको जुन सेवा सुविधाहरूको खर्च महानगरपालिकाले उठाइदिने भन्ने चाहिँ एउटा हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले फिलिपिन्सको माकातीमा चिकित्सक सहितको एम्बुलेन्स सेवा देखेपछि ललितपुरमा पनि यस्तो सेवा सुरु गर्ने अवधारणा अघि बढाइएको स्मरण गरे। महानगरपालिकाको 9 नगरसभाबाट प्रस्ताव पारित भएपछि बजेट व्यवस्थापन गरी सेवा सञ्चालनमा ल्याइएको उनले बताए। एम्बुलेन्स सेवा आपतकालीन अवस्थाका बिरामीका लागि केन्द्रित हुने उनले जानकारी दिएका छन्। चिकित्सकको उपस्थितिमा घटनास्थलमै प्रारम्भिक उपचार उपलब्ध गराउने र त्यसपछि बिरामीलाई उपयुक्त अस्पताल पुर्याउने व्यवस्था गरिएको उनको भनाइ छ। एम्बुलेन्सले फोन आएको 15 मिनेटभित्र घटनास्थल पुग्ने लक्ष्य राखेको छ।
मैले माकातीमा, फिलिपिन्सको माकातीमा भिजिट गर्ने मौका पाएँ। त्यो माकातीमा चाहिँ यो सेवा एकदमै राम्रो, ठ्याक्कै यही छ। त्यसपछि मैले त्यहाँबाट फर्केर आइसकेपछि हामी ललितपुरमा किन नगर्ने, गरौँ भनेर चाहिँ हामीले हाम्रो वडाध्यक्ष साथीहरूसँग छलफल गऱ्यौँ। It took some time, अलि समय लाग्यो, तर अस्ति सिद्धेको हाम्रो 9 नगरसभाबाट यो प्रस्ताव चाहिँ करतल ध्वनिका साथ पारित भयो र हामीले बजेटको व्यवस्थापन पनि गऱ्यौँ।
एम्बुलेन्स सञ्चालनको लागि महानगरपालिका र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबीच सहकार्य भएको हो। एम्बुलेन्स सेवाका लागि चिकित्सक उपलब्ध गराउने तथा चिकित्सकको सेवा सुविधा सम्बन्धी खर्च महानगरपालिकाले बेहोर्ने समझदारी भएको छ। बिरामीको इच्छा अनुसार उनीहरूले रोजेको अस्पतालसम्म पुर्याउने व्यवस्था मिलाइएको छ।